दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। सबै समाचार उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। 5000 कैदी अझै फरार, खोज तलासका लागि कार्यदल गठन। राष्ट्रिय सभा सदस्यताको निर्वाचनका लागि आयोगद्वारा छलफल, दलहरूसँग छलफल। को को छन् जनार्दन शर्मा नेतृत्वको अभियानमा? जेनजी आन्दोलनका क्रममा भएका क्षतिको एकीकृत विवरण तयार पार्न प्रधानमन्त्री कार्कीको निर्देशन। प्रधानमन्त्रीले गरिन अन्तर निर्वाचन क्षेत्र र प्रवासी नेपालीहरूको मतदानबारे व्यवस्था गर्नुपर्नेमा छलफल। कारबाहीमा परेका मधेसका 5 सांसदहरूले मागे 1 वर्षको हाजिरी रेकर्ड। महान्यायाधिवक्ताहरूबाट पटक पटक अधिकारको दुरुपयोग गरेको खुलासा। अभियुक्तहरूले गम्भीर अपराध गरेकाहरूलाई उन्मुक्ति दिएको आरोप। 23 वर्षमा फेरि फ्रिज भयो नेकपा विवाद, फेरि बल्झिएको समस्या। र कांग्रेस सभापति शेरबहादुर देउबा आज सिंगापुरबाट स्वदेश फर्कँदै। मतदाता नामावली दर्ता समस्या समाधान गर्न नेविसंघको माग। कांग्रेस संस्थापक पक्षका 24 केन्द्रीय सदस्यले गरे चुनाव अघि नै महाधिवेशनको माग। आयोगको सिस्टमले ठेक्न सकेन, मतदाता नामावली दर्ता गराउन सकस। प्रधानमन्त्री सहित 7 जनाले मन्त्रीहरूले बुझाए सम्पत्ति विवरण, 3 जनाको भने बाँकी। सन्तोष परिवारले छाडे रासपा। यी र यस्तै समाचारका साथ उपस्थिति भएका थियौँ। समाचार निकै महत्त्वपूर्ण छ। सबै समाचार उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। समाचार निकै महत्त्वपूर्ण छ, कृपया सुरु गरौँ पहिलो र विशेष समाचार। किन दिए त सन्तोष परिवारले राजीनामा? यस्तो छ राजीनामा पत्र। रासपाका नेता सन्तोष परिवारले शुक्रबार पार्टीको धारणा सदस्य समेत नरहने गरी राजीनामा दिएका छन्। बदलिँदो परिस्थितिलाई आत्मसात गर्दै जेनजी आन्दोलन पछिको परिस्थितिलाई राष्ट्र र जनताको जीवनसँग जोड्न फरक खालको राजनीतिक अभियानमा सक्रिय हुनुपर्ने अवस्था आएकाले राजीनामा दिनु परेको उनले पत्रमा उल्लेख गरेका छन्। नेपाली राजनीतिक र राजनीतिक आन्दोलनको पुनर्संरचना, अवधारणाहरूको पुनर्परिभाषा र संगठनहरूको पुनर्गठन गर्नुपर्ने अबको ऐतिहासिक जिम्मेवारी वा युवा पुस्ताको काँधमा आएको समेत उनले राजीनामा दिनुपर्नेको उल्लेख गरेका छन्। त्यस्तै जेनजी आन्दोलनले नेपाली राजनीतिको परम्परागत जगतलाई खारेज गरिदिएको समेत उनले बताएका छन्। उनले रासपामा रहँदा नेपाली समाजको विशिष्ट बनावट र चरित्र अनुसारको पार्टीको विचार निर्माण गर्न नसकेको समेत उल्लेख गरेका छन्। आगामी यात्राका लागि सन्तोष परिवारलाई रासपाले दियो शुभकामना। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले राष्ट्रिय सचिवालयले सदस्य तथा विघटन प्रतिनिधि सभा प्रमुख सचेतक सन्तोष परिवारलाई नयाँ यात्राका लागि शुभकामना दिएको छ। रासपाले शुक्रबार प्रेस नोट मार्फत परिवारले कार्यवाह सभापति डीपी अर्यालले महामन्त्री कविन्द्र बुर्लाकोटी समक्ष राजीनामा बुझाएको पुष्टि भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालय सदस्य तथा पूर्व सांसद साथै विघटित प्रतिनिधि सभाको रासपाका प्रमुख सचेतकको जिम्मेवारीमा रहनुभएका सन्तोष परिवारज्यूले कार्यवाह सभापति तथा महामन्त्रीज्यूलाई पत्र बुझाएर पार्टी छोड्नु भएको जानकारी आएको छ र राजीनामा दिएपछि नयाँ अभियानको साथै अगाडि बढ्ने योजनामा हुनुहुन्छ भन्ने कुरा हामीले जानकारी आएको छ। आगामी यात्राको लागि उहाँलाई शुभकामना प्रेस नोटमा भनिएको छ। परिवारले आजै पदबाट राजीनामा दिएका छन्। चुनावका लागि 5 अर्ब बजेट स्वीकृत भएको छ। सरकारले 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनका लागि 5 अर्ब बजेट स्वीकृत गरेको छ। आयोगले 7.5 अर्ब माग गरेकोमा अर्थ मन्त्रालयले 4 अर्ब 96 करोड रुपियाँ स्वीकृत गरेको निर्वाचन आयोगका प्रवक्ता नारायण भट्टले जानकारी दिएका छन्। निर्वाचनका लागि स्रोत सुनिश्चितता भएको भट्टराईले जानकारी दिएका छन्। थप बजेट आवश्यक परे भविष्यमा सरकारले सहजीकरण गर्ने र अहिलेलाई 5 अर्ब स्वीकृत भएको पनि उनले बताएका छन्। प्रधानमन्त्री सहित 7 जना मन्त्रीले बुझाए सम्पत्ति विवरण, 3 जनाको भने बाँकी। जेनजी आन्दोलनको बलमा बनेको सुशीला कार्की नेतृत्वको 10 सदस्यीय मन्त्री परिषदमा 7 जना मन्त्रीले सम्पत्ति विवरण बुझाएका छन्। अझै 3 जना मन्त्रीहरूको बुझाउन बाँकी छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका अनुसार बाँकी 7 जना सदस्यहरूको सम्पत्ति विवरण प्राप्त भइसकेको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की गत 27 गते भदौमा प्रधानमन्त्री नियुक्त भएकी थिइन्। प्रधानमन्त्री कार्कीले 30 भदौमा 3 जना मन्त्री नियुक्त गरेकी थिइन्। जस अन्तर्गत पूर्व अर्थ सचिव रामेश्वर खनाल अर्थमन्त्री भए। सोही दिन नेपाल विद्युत प्राधिकरणका पूर्व प्रबन्ध निर्देशक कुलमान घिसिङ ऊर्जा जलस्रोत तथा सिंचाई पूर्वाधार मन्त्री तथा वातावरण र शहरी विकास मन्त्री भए। अधिवक्ता ओमप्रकाश अर्याल भने गृहमन्त्री भए। ती तीनजना मन्त्री भएको 61 दिन भदौ 2 गते असोजमा 31 दिन कार्तिकमा भने 18 दिन भयो भने ती मध्ये गृहमन्त्री अर्याल अर्थमन्त्री खनालको सम्पत्ति विवरण प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुझाएका छन्। तर ऊर्जा मन्त्री घिसिङले पनि सम्पत्ति विवरण बुझाएका छैनन्। अहिलेसम्म प्रधानमन्त्री कार्कीले दोस्रो चरणमा गत 6 असोजमा 4 जना मन्त्री नियुक्त गरेकी थिइन्। जस अन्तर्गत अनिल कुमार सिन्हा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री, कानुन न्याय तथा संसदीय मामिला मन्त्री, भू व्यवस्था सहकारी तथा गरिब निराकरण मन्त्री भएका थिए। महावीर पुनले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको जिम्मेवारी पाए। मदन प्रसाद परिवार कृषि तथा पशुपन्छी विकासको मन्त्री बने। जगदीश खरेल सञ्चार तथा सूचना मन्त्री बने। ती 4 जना मन्त्री बनेको 54 दिन असोजमा 26 दिन र कार्तिकमा 28 दिन भएको छ भने ती मध्ये सञ्चार मन्त्री खरेलले सम्पत्ति विवरण बुझाउन बाँकी छ। 9 कार्तिकमा तेस्रो पटक मन्त्री परिषद विस्तार भएको थियो। जस अनुसार पूर्व स्वास्थ्य सचिव सुधार शर्मा गौतम पनि तथा जनसंख्या मन्त्री बनेका छन्। बब्लु गुप्ता युवा तथा खेलकुद मन्त्री बनेका छन्। यी दुईजना मध्ये खेलकुद मन्त्री गुप्ताले सम्पत्ति विवरण बुझाएका छन् भने स्वास्थ्य मन्त्री सुधार बाँकी अझै रहेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सहसचिव हेमराज अर्याल र मन्त्री परिषदका सदस्यहरूको सम्पत्ति विवरण प्राप्त हुने क्रममा जारी रहेको बताएका छन्। तर अहिलेसम्म सम्पत्ति विवरण भने सबैले बुझाइसकेका छैनन्। किन पुराना दल जस्तै ढिलो भएको छ त? पुराना दलले यस्तै ढिलो गर्थे, आफू लग्दी मन लाग्दी गर्थे। अहिले नयाँ आएको जेनजीबाट उत्पन्न भएको अर्थात् बनेको सरकारले पनि यस्तै गर्यो भने के यसले कसरी अब काम गर्ला त? के यो पुरानै पार्टी जस्तै भएको हो भन्ने विषयमा पनि निकै टिका टिप्पणी हुन थालेको छ। आयोगको सिस्टमले थेग्न सकिरहेको छैन। यति बेला मतदाता नावली दर्ता गराउन सकस भइरहेको छ। राष्ट्रिय परिचय पत्रको आधारमा मतदाता नावली नाम दर्ता गर्न सुरु गरे पनि अनलाइन सिस्टममा समस्या आएको छ। बिहिबारदेखि राष्ट्रिय परिचय पत्रको आधारमा मतदाता नावली नाम दर्ता गर्न थालिएको थियो, तर एकैपटक धेरै सेवाग्राहीले आवेदन दिँदा सिस्टममा समस्या आएको आयोगले जनाएको छ। सेवाग्राहीमा धेरै चाप भयो, सिस्टममा ह्याङ भएको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले पनि जानकारी दिएका छन्। आईईटी विज्ञानको टोलीले काम गरिरहेको छ। उनका अनुसार अहिले राष्ट्रिय परिचय पत्रको विज्ञ र आयोगको IT टिमले पनि बनाउने काम गरिरहेको छ। विज्ञको टोली खटिएको छ। सेवाग्राही धेरै भएकाले सिस्टमले थेग्न नसकेको र स्लो भएको पनि उनको भनाइ छ। मतदाता नावली नाम दर्ता गर्न समस्या आएको सेवाग्राहीले पनि गुनासो गरेका छन्। लामो समयसम्म प्रयास अनलाइनबाट पनि आवेदन दिँदा पनि आवेदन स्वीकृत नभएको सेवाग्राहीहरूको गुनासो आएको छ। पार्टी दर्ताबारे कुनै भरमा नपर्न संयोजक दाहालले आग्रह गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले पार्टी दर्ताबारे निर्वाचन आयोगमा पेश गरिएको सूचनाबारे भरमा नपरी दृढतापूर्वक एकीकरण अभियानका बाँकी कामहरू पूरा गर्न सबैमा आग्रह गरेका छन्। संयोजक दाहालको सचिवालयले आज विज्ञप्ति जारी गरी दल दर्ताको संदर्भमा निर्वाचन आयोगमा बुझाएका विवरणबारे केही भरम देखिएकाले समय प्रष्ट हुनुपर्ने अनुरोध गरेको थियो। सचिवालयले भनेको छ, निर्वाचनको व्यवस्थित र व्यवस्थित तरिकाले पनि आवश्यकता र समयको चापका कारण आयोगका एकीकरणपूर्वक कायम रहेको स्थायी समिति सदस्यहरूको सूची बनाइएको थियो। कानुन अनुसार 1/3 महिला समावेश गर्नुपर्ने बाध्यतात्मक प्रावधानका साथ पनि केन्द्रीय कार्यालयमा तत्काल उपस्थिति नभई हस्ताक्षर गरेको 13 जना उपलब्ध महिला केन्द्रीय सदस्यहरूको नाम पनि त्यही सूचीमा थपेर महिला प्रतिशत पनि पुर्याइएको जानकारी आएको छ। अब के गरी जाने भन्ने कुरामा नेपाली कम्युनिस्ट पार्टीभित्रका संयोजक प्रचण्डले बताउनु भएको छ। जुन जग्गा आए पनि कानै चिरे जस्तो देखिएको छ। यहाँ सबैले आफ्नो बवण्डर मचाउँदा यति बेला नयाँ भनिएका र वैकल्पिक भनिएका शक्तिहरू पनि एक ठाउँमा नहुँदा उही माओवादी काङ्ग्रेस एमालेलाई फाइदा हुने पक्का देखिएको छ। फागुन 21 गते हुने चुनावमा पनि उही माओवादी काङ्ग्रेस एमालेलाई मात्र फाइदा हुनेछ। वैकल्पिक भनेकाहरू एक सिट पनि जित्न नसक्ने अवस्था अहिलेको आएको छ। केपीलाई ईश्वर पोखरेलको सन्देश, अध्यक्ष निर्वाचित हुन दिँदैनौ।
पार्टीको 11औं राष्ट्रिय महाधिवेशनमा मिति नजिकिएसँगै नेकपा एमालेमा भावी नेतृत्वबारे पार्टीभित्र तीव्र बहस सुरु भएको छ। ठिक एक महिनापछि अर्थात् मङ्सिर 27 गतेदेखि सुरु हुने एमाले महाधिवेशन मार्फत पुनः अध्यक्ष पदमा दोहोर्याउने तयारी गरिरहेका केपी शर्मा ओली विरुद्ध विपक्षी खेमाले प्यानल नै बनाएर प्रतिस्पर्धा गर्ने तयारी गरेका छन्। गत शुक्रबार विधान वर्गहरूसँगको अन्तर्वार्तासँग कार्यक्रममा अध्यक्ष ओलीले आगामी महाधिवेशन र त्यसले गर्ने केही प्रक्रियागत कामको रूपरेखाबारे अभिव्यक्ति दिएका थिए। ओलीले उक्त अभिव्यक्तिपछि एमाले महाधिवेशन र भावी नेतृत्वका बारेमा चर्चा हुनुका साथै ओली प्रवृत्तिको चर्चा पनि विरोध भइरहेको छ। ओली महाधिवेशन हल्लामा नीति र नेतृत्वमा पनि बारेमा कुनै छलफल नहुने भनेर एकतर्फी घोषणा गरेका थिए। यसपल्ट महाधिवेशनमा मेरो उद्घाटन मन्तव्य जति आउँछ त्यही नै हो। मैले एकतर्फी महाधिवेशनलाई सम्बोधन गर्ने हो, त्यही निर्देशनात्मक सम्बन्ध हुन्छ, अध्यक्ष ओलीले भनेका थिए। त्यसमा छलफल हुन भ्याउँदैन, किनभने महाधिवेशन लम्बिन्छ, त्यसलाई हामी धान्न सक्दैनौँ। ओलीले त्यही अभिव्यक्तिलाई लिएर एमाले नेता कार्यकर्ताभित्र खैला बैला मचिएको छ। ईश्वरले त दिए सांकेतिक चुनौती। महाधिवेशनमा ओलीको विकल्प एमाले भित्र 10 बुँदे पक्षधर र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पक्षधरले पनि अलग अलग प्यानल बनाउने र ओलीलाई प्रतिस्पर्धा गर्ने गृह कार्य गर्दै आएका छन्। यही बेला अध्यक्ष ओलीको महाधिवेशनबारे एकतर्फी फ्रममा नललाई पनि मान्नुपर्ने टाइपमको अभिव्यक्तिलाई पनि नेताहरू ईश्वर पोखरेल र अष्टलक्ष्मी साके, सुरेन्द्र पाण्डे, गोकर्ण विष्ट र योगेश भट्टराई लगायतका नेताहरूले हुकुम प्राणिक यो संज्ञा दिइसकेका छन्। खास गरी गत भदौ 23 र 24 गतेको परिवर्तनलाई नस्वीकारेका ओलीले अझै पनि विदेशी षड्यन्त्र भनेर व्याख्या गरिरहेका छन्। आन्दोलन हुँदा देशको कार्यभार र कार्यकारी भूमिकामा रहेका ओलीले त्यति ठूलो विध्वंस हुँदा समेत किन कसरी सूचनाविहीन हुनु पुगे भनेर पार्टी नेताहरूको खोजीको जवाब अझै पनि दिन सकिरहेका छैनन्। बरु एकहोरो रूपमा ओलीले अरू अप्रुत र शक्तिहरूलाई नै दोष दिएर उम्कने प्रयास गरिरहेका छन्। यसमा धेरै जसो सचिवालय सदस्यहरूले बैठकमै आपत्ति जनाएका छन्। त्यति मात्र होइन, जेनजी आन्दोलनको स्पिरिट पार्टीहरूमा पनि रूपान्तरण र पुनर्स्थापना र पुस्तान्तरणको पनि भन्ने विषयलाई समेत ओलीले नजरअन्दाज गरेका छन्। त्यसलाई नजरअन्दाज गर्दै ओलीले पार्टी नेतृत्व नछान्ने र संसद पुनर्स्थापनालाई जोड दिइरहेका छन्। ओलीले यही जोड बलका कारण एमाले बाहेक सबै पार्टी निर्वाचनको पक्षमा लाग्दा एमाले एक्लो एक्लो बृहत पति जस्तो संसद पुनर्स्थापनाको इसरटमा लागिरहेको छ। ओलीको यो रटनाले एमाले ठूलो दुर्घटनामा पर्न सक्ने कतिपय एमाले नेता कार्यकर्ताहरूको बुझाइ छ। ओलीका त्यस्तै अभिव्यक्तिहरूले प्रवृत्तिको जवाब दिँदै वरिष्ठ उपाध्यक्ष पोखरेलले शुक्रबार महाधिवेशनमा नीति र नेतृत्वले बहस गर्नुपर्ने बताएका छन्। शुक्रबार सामाजिक सञ्जाल फेसबुकमा लामो मन्तव्य पोस्ट गर्दै नेता पोखरेलले मुलुक सङ्कटको अवस्थाबाट मुक्त नभइसकेको बताएका छन्। साथै उनले अध्यक्ष ओलीलाई आफू 11औं महाधिवेशनमा अध्यक्ष पदमा प्रतिस्पर्धा गर्ने र यसअघि विधान महाधिवेशनले पारित गरेका पार्टी सैद्धान्तिक र वैचारिक कार्यक्रममा व्यापक छलफल गरेर परिमार्जन गर्नुपर्ने सन्देश दिएका छन्। मलाई थाहा छ, यही परिस्थितिमा हुन लागेको हाम्रो पार्टी नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनले 27 देखि 29 मङ्सिरसम्म 2082 मा काठमाडौँमा सबैको ध्यान तानेको छ, पोखरेलले भनेका छन्। त्यति मात्र होइन, उनले गएको भदौ 20 देखि 22 मा भएको विधान महाधिवेशनबाट राजनीतिक प्रतिवेदन, सांगठनिक र प्रस्ताव र विधान संशोधन प्रस्ताव लगायतका दस्तावेजहरू पनि पारित गरिए पनि जेनजी आन्दोलनपछि अवस्था व्यापक परिवर्तन भएको भन्दै सोही अनुसार पार्टीको धारणा बदल्नुपर्ने बताएका छन्। भदौ 23 र 24 पछि परिस्थितिमा व्यापक परिवर्तन आएको छ, पोखरेलले भनेका छन्। राजनीतिक अवस्था, राजनीतिक दल, संस्कार र सरकार, संसद जस्ता संस्थाहरूको पनि समेत हिजोको अवस्था छैन, रहेन पनि। यस्तो अवस्थामा हिजोको हाम्रा कतिपय निष्कर्षले वर्तमान र भविष्यलाई सही ढंगले मार्गनिर्देशन गर्न सक्दैन। हामीले आफूलाई अत्याधिक गर्न आवश्यक छ। बदलिदो परिस्थितिको गम्भीर समीक्षा गर्नुपर्ने र नयाँ कार्य दिशाका साथ अघि बढ्नुपर्ने पोखरेलको भनाइ छ। भदौ 23 गते त्यसपछि उत्पन्न परिस्थितिको गम्भीर समीक्षा गरी नयाँ कार्य दिशाका साथ अघि जानुपर्ने आवश्यकता छ। तसर्थ आगामी 11औं राष्ट्रिय महाधिवेशन राष्ट्रिय र राजनीतिक प्रस्ताव, सांगठनिक प्रस्ताव, विधान लगायतका विषयमा थप बहस र नयाँ निष्कर्षको आवश्यकता देखिएको छ। पोखरेलले भनेका छन्, हाम्रो पार्टीको मार्गदर्शक सिद्धान्त जनताको बहुदलीय जनवादले निर्दिष्ट गरेको विचार र मान्यता अनुसार बहसमा सहभागी भएर नयाँ निष्कर्षमा पुग्नुका लागि महाधिवेशन प्रतिनिधिहरूको भूमिका रहनेछ। एमाले महाधिवेशन प्रतिनिधिहरूको छनौट मङ्सिर 13 गते देशभर एकै दिन गर्दैछ। जब जबको संगठनात्मक सिद्धान्त अनुसार उत्साह र निस्वार्थका साथ प्रतिनिधि छनौटका सहभागी हुन समेत सम्पूर्ण पार्टी सदस्यहरूलाई अपील गरिएको छ। महान्यायाधिवक्ताबाट पटक पटक अधिकारको दुरुपयोग, गम्भीर अपराधीमा पनि उन्मुक्ति। पछिल्लो समय सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारको सल्लाहकारमा न्यायाधिवक्ता रविता भण्डारी आफू निकटको क्लिनिकलाई डिम्ब तस्करी मुद्दा क्लिनिक चिट दिएपछि विवाद परेको छ। जेनजी आन्दोलनको बलमा बनेको कार्की नेतृत्वको सरकारको कानुन उल्लङ्घनबारे व्हिप नै जारी भएको छ। एन ग्राइटिक्समा प्रणालीमा पनि नाबालिग किशोरीको डिम्ब तस्करी मुद्दामा संलग्नलाई मुद्दा नचलाउने उनले निर्णय गरेकी हुन्। महान्यायाधिवक्ता कार्यालयका नायक महान्यायाधिवक्ता रञ्जीव राज रेग्मीले पनि सो क्लिनिकका चिकित्सकहरूमाथि मुद्दा नचल्ने निर्णयमा हस्ताक्षर गरे। महान्यायाधिवक्ता भण्डारीले पनि सो निर्णयमा आफ्नो संलग्नता नभएको भन्दै दावी गरे पनि आफ्नै मातहतका नायक महान्यायाधिवक्ताहरूले हस्ताक्षर गरेपछि त्यसको जिम्मेवारी नै लिनुपर्नेछ। अवैध रूपमा किशोरीहरूकोबाट डिम्ब सङ्कलन गरेर बच्चा जन्माउने प्रयोजनका लागि निसन्तान दम्पतिलाई बेचबिखन गरेको आरोपमा काठमाडौँका दुईवटा क्लिनिकमाथि प्रहरीले अनुसन्धान अगाडि बढाएको थियो। बबरमलमा सञ्चालित होप फर्टिलिटी एन्ड डायग्नोस्टिक प्रणाली र महाराजगञ्जमा सञ्चालित एजेन्ट टी फ्लिङ्क क्लिनिकमा अनुसन्धान पूरा गरेर सरकारी वकिल कार्यालयले मुद्दा अघि बढाउने तयारी गरेका बेला महाधिवक्ता कार्यालयले मुद्दा नलिने निर्णय गरेपछि फाइल बन्द गरिएको छ। ब्युरोले होप फिल्टिक्स एन्ड डायग्नोस्टिक्स प्रणालीका 3 चिकित्सकहरू सहित 5 जनालाई पक्राउ गरेको थियो। पक्राउ पर्नेमा doctor Asmita Adhikari, doctor Saraswati Sharma, doctor Malina Chaudhary, Justina Pradhan र अलिसिता पनि साथबाट पक्राउ परेका थिए। पक्राउ पर्नेमा डाक्टर सरस्वती शर्मा महान्यायाधिवक्ता बरालको सानी आमाको छोरी बहिनी हुन् भने जिल्ला अदालत काठमाडौँ थुना बाहिर राखेर अनुसन्धान गर्नु भनेपछि आरोपितहरूलाई हाजिरी जमानामा छाडिएको थियो। सो पर्टिलिङ्क सेन्टरमा महान्यायाधिवक्ता बरालको सम्बन्ध रहेको कारण मुद्दा नचलाउने निर्णय भएको हो। ती क्लिनिकले 18 वर्ष मुनिका किशोरीहरूबाट डिम्ब सङ्कलन गर्ने र निसन्तान महिलाहरूलाई ट्रान्सफर गर्ने गरेको भेटिएको थियो। होप फिनिसिङ र एन्ड डायग्नोस्टिक्स प्रणालीले पनि एजेन्टको रूपमा कार्यरत 20 वर्षीय जल्टिना प्रधानको रजस्वला भएको तेस्रो दिनका दिन किशोरीहरूलाई सम्पर्कमा ल्याउने गर्थिन्। त्यस्ता किशोरीहरूलाई बबरमलमा लगेर 10 दिनसम्म राख्ने र नाइटो वरपर 10वटा सिन्जिङ लगाउने र इन्जिन लगाउने गर्थ्यो। त्यसपछि 10औं र 13औं दिनपछि बेहोस बनाएर ओभरमा जम्मा भएको डिम्ब निकालेर निसन्तानहरूलाई ट्रान्सफर गर्ने गरेको प्रहरीको अनुसन्धान निष्कर्ष छ। डिम्ब सङ्कलन गरे बापत किशोरीहरूलाई 15,000 सम्म दिने र एजेन्टमा 40,000 लिने गरेको भेटिएको थियो। यस्तो अवैध रूपमा काम गर्ने डिम्ब निकाल्ने कार्य भएको भन्दै सर्वोच्च अदालतले महिला तथा किशोरीहरूबाट डिम्ब ननिकाल्न र भण्डारण नगर्न सरकारको नाममा आदेश जारी गरेको थियो। गत भदौ 2 गते न्यायाधीश टेक प्रसाद ढुङ्गानाले एक इजलासले डिम्ब निष्कासन गर्न भण्डारको कार्य रोक्न सरकारलाई नियन्त्रण गर्न पनि बताएको थियो। महाधिवेशन मिति तोक्न माग गर्दै कांग्रेसका 25 केन्द्रीय सदस्यले बुझाए ज्ञापन पत्र। नेपाली कांग्रेसका 25 केन्द्रीय सदस्यले चुनाव अघि महाधिवेशन गर्न माग गर्दै केन्द्रीय कार्यालयमा ध्यान आकर्षण पत्र बुझाएका छन्। शुक्रबार उनीहरूले पार्टी मुख्यालयमा सानेपामा पुगेर ध्यान आकर्षण पत्र दर्ता गराएका हुन्। कार्यवाह सभापति पूर्णबहादुर खड्कालाई पत्र बुझाउने भनिए पनि उनी उपस्थिति नभएपछि पार्टी कार्यालयमा पत्र दर्ता गरिएको हो। 14औं महाधिवेशनमा शेरबहादुर देउवा प्यानलमा रहेका उनीहरूको फागुन 21 गतेको चुनाव अघि नै महाधिवेशन गर्न माग गर्दै हस्ताक्षर सहित पत्र बुझाएका छन्। कांग्रेसमा नियमित महाधिवेशन कि विशेष महाधिवेशन गर्ने भन्ने विषयमा 25 केन्द्रीय सदस्यले आफ्नो धारणा सहित पत्र बुझाएका छन्।
जेनजी आन्दोलनलाई कुशासन र भ्रष्टाचार विरुद्धको जनआन्दोलन घोषणा गर्नुपर्छ, यादवको भनाई। जेनजी आन्दोलनलाई कुशासन र भ्रष्टाचार विरुद्धको जनआन्दोलन घोषणा गर्दै आमरण अनसन बसेका छन्। मंगलबारदेखि काठमाडौँको माइती घरमा जेनजी आन्दोलनलाई कुशासन र भ्रष्टाचार विरुद्धको जनआन्दोलन घोषणा गर, आन्दोलनमा भएको शहीद परिवार र घाइतेहरूको माग तत्काल सम्बोधन गर लगायत अन्य विषयमा माग गर्दै कञ्चनपुरका यादव सिंह आमरण बसिरहेका छन्। आमरण अनसन बसेको 4 दिन बितिसक्दा पनि सरकारको तर्फबाट केही पहल नभएको उनले बताएका छन्। उनले रातभर खुला आकाशमुनि रात काट्नु परेको पनि बताएका छन्। रात कटाउने गर्दा पनि सरकारले केही वास्ता नगरेको आरोप लगाए। विद्यालयका पोसाकमा जानेलाई समेत गोली हानेर मार्ने जो कोही भए तापनि कारवाही हुनुपर्ने उनको भनाइ छ। भदौ 23 गते जुन जेनजी आन्दोलन भएको थियो, भ्रष्टाचार विरुद्ध भएको थियो, त्यसै गरी सरकार जेनजीको नेतृत्वमा गरेर प्रधानमन्त्री सुशीला कार्कीसँग जानेहरूले पनि जेनजीको मुद्दा नै बिर्सनु भयो। 23 गतेको आन्दोलनमा जुन भयो, निस्वार्थ रूपमा युवाहरू स्कुलको ड्रेसमा थिए, उनीहरूलाई यसरी गोली हानेको छ। यो नियन्त्रणमा लिन लट्ठीसम्म हान्ने त हो, तर यसरी निराशा हुने गरी अथवा निशाना बनाई बनाई शरीर ताकी ताकी हानेर गोली हानेर हत्या गर्नु यो कसले निर्देशन दियो भन्ने कुरामा पनि छानबिन हुनुपर्ने बताएका छन्। आइजिपी होस् वा चाहे त्यो प्रधानमन्त्री होस्, चाहे त्यो गृहमन्त्री होस्, चाहे जोसुकै होस्, यस्तो कयौं गर्नु हुँदैन। रगतको खोला भएको छ, उनीहरूको रगत खेर जान हुँदैन। हत्यारालाई जसरी पनि कारवाही गर्नुपर्छ भन्ने हाम्रो माग हो। मलाई यहीँ बस्न गाह्रो छ, खुला आकाश मुनि सुत्न परेको छ, चिसोले गर्दा पनि गाह्रो भएको छ। मेरो छेउबाट गाडीहरू हिँड्छन्, यसरी बसिरहेको छु। सरकार पक्षबाट कुनै पनि सहयोग भएको छैन, उनले बताएका छन्। त्यस्तै उनले 23 र 24 गतेको आन्दोलनलाई भ्रष्टाचार विरुद्धको जनआन्दोलनको रूपमा घोषणा गर्न पर्ने बताएका छन्। उनले शहीद र घाइते परिवार दुवैको बिना स्वार्थ माग पूरा गर्नुपर्ने बताएका छन्। 24 गते भएको आन्दोलनमा विभिन्न पार्टीका दलहरूले आतंकवाद भनिरहेका छन्, त्यो आतंकवाद होइन। 23 गते आन्दोलनमा साना साना विद्यार्थी मारिएको देखेर सम्पूर्ण देशभरिकै मान्छे आक्रोश भएर 23 गतेको आन्दोलन सफल गरेका हुन् र त्यसै गरी त्यसलाई चाहिँ आन्दोलन गर्नुपर्ने हो कि के गर्नुपर्ने हो भन्ने उनले प्रश्न समेत गरेका छन्। भ्रष्टाचारीहरूको जनआन्दोलन भनेर घोषणा गर्नुपर्छ। शहीद र घाइते परिवार दुवैलाई बिना स्वार्थ माग पूरा गर्नुपर्ने बताएका छन्। त्यस्तै उनले आजको दिनसम्म सरकारमा रहेर काम गरेका जो कोहीको पनि सम्पत्तिको छानबिन हुनुपर्ने धारणा राखेका छन्। आजको दिनसम्म जतिको पनि सरकारले नेतृत्व गर्नुभयो होइन, प्रधानमन्त्री, मन्त्री, सांसददेखि सबैको सम्पत्ति छानबिन हुनुपर्ने बताएका छन्। त्यसमा हाम्रो देश भ्रष्टाचार मुक्त बनाउनु पर्दछ, त्यसलाई कानुनी दायरामा ल्याउनु पर्दछ उनले बताएका छन्। म्यान्डेटमा एक भई जेनजी प्रधानमन्त्रीलाई बुझाउँदै सम्झौता ड्राफ्ट। भदौ 23 र 24 गते हुने जेनजी आन्दोलनलाई संस्थागत गर्ने विषयमा जेनजीहरू एक हुने भएको छ। यसअघि फरक फरक समूह रहेर आफ्नो मागपत्र बुझाएका जेनजी समूहहरूले एक भएर सम्झौता पत्र ड्राफ्ट तयार पारेको बताइएको छ। जेनजी मुभमेन्ट अलायन्स, सुदन गुरुङ समूहको the council of Gen Z र जेनजी फ्रन्टको साझा प्रस्ताव पनि तयार हुन लागेको छ। हामीले लामो छलफलपछि साझा ड्राफ्ट तयार गरेका छौँ। आज प्रधानमन्त्रीलाई त्यो म्यान्डेट बुझाउँदैछौँ। एक जेनजी अगुवाले भने अब यसमा सरकार पक्षले पनि केही काम गरेपछि राष्ट्रपति समक्ष औपचारिक सम्झौता हुन्छ, त्यसले हाम्रो आन्दोलनलाई वैधता दिनेछ। यसअघि नै जेनजी मुभमेन्ट अलायन्स र जेनजी फ्रन्टले पनि छुट्टा छुट्टै प्रस्ताव प्रधानमन्त्री कार्यालयमा बुझाएका थिए। मधेसमा सभामुख हटाउने प्रस्ताव अघि बढाइन सात दलहरूले गुहार। प्रदेश सभा के भइरहेको छ, आउनुहोस् यसबारे केही। सात दलीय गठबन्धनले मध्य प्रदेश डाक्टर सुरेन्द्र लाभलाई भेटेर मध्य प्रदेश सभामा भएको घटनाबारे जानकारी गराएका छन्। सात पार्टीका संसदीय दलका नेता पूर्व मुख्यमन्त्री समेतले शुक्रबार प्रदेश प्रमुख लाभमलाई भेटेर बुधबार मध्य प्रदेश सभामा घटेको घटनाबारे जानकारी गराएका हुन्। उनीहरूले सभामुख रामचन्द्र भण्डारी विरुद्ध पनि दर्ता गरिएको पदीय आचरण विपरीत कार्य गरेको अभियोगको प्रस्ताव अघि बढाइदिन प्रदेश प्रमुख मण्डल समक्ष आग्रह गरेका छन्। जसपा नेपालका प्रमुख सचेतक राम अर्सिंह यादवका अनुसार नेपालको संविधान 2072 र प्रदेश सभा कार्यान्वयन नियमावली 2075 बमोजिम प्रदेश सभाको सभामुखले पनि सभाले बैठक सञ्चालनको क्रममा कुनै दलले प्रभावित र संसदीय मूल्य मान्यता तथा नियमावली बमोजिम सञ्चालन गर्नुपर्ने सभामुख मण्डलले त्यसो नगरेको हुँदा पदमुक्त गर्नुपर्ने बताइएको छ। मुख्यमन्त्री सरोज कुमार यादवले नियुक्ति विरुद्ध विरोधमा रहेका 7 दलहरूले सभामुख मण्डलले समेत पदीय आचरण विपरीत कार्य गरेकोमा अभियोग पत्रमा दर्ता गरिएको छ। कारबाही गर्नुपर्ने माग राखिएको छ। पत्रकारहरू दलबाट निर्देशित भएको पत्रकार नेपालको भनाई। शुक्रबार नेपाल पत्रकार महासंघद्वारा आयोजित फ्री मिडिया नेटवर्कको सबलीकरणका लागि राष्ट्रिय कार्यशालामा बोल्दै उनले पत्रकारितामा व्यावसायिकता हराएको बताउन थालेका छन्। स्वतन्त्र प्रेस भन्ने तर पत्रकारहरू दलबाट निर्देशित भए गर्यौं, यसरी हामी कसरी स्वतन्त्र भएर काम गर्ने? पत्रकारितामा व्यस्त समस्याका कारण पनि व्यावसायिकता खस्किएको पनि उनको तर्क छ। उनले भने पत्रकारहरू सासाना समस्याहरूबाट प्रजातित छन्, तलब समस्यामा पाउँदैनन्, समयमा पनि आउँदैन अनि ओडादेखि मन्त्रीसम्म सल्लाहकार हुन बाध्य छन्। महासंघका पनि सदस्य दलीय र हस्तक्षेपीय नेपालको पनि बताएका छन्। महासंघका पदाधिकारीहरू पत्रकारले नभई दलले चुन्ने उनको तर्क गरेका छन्। उनले अहिले महासंघका पदाधिकारीहरू पत्रकारहरूले चुन्न हुँदैनन् भन्ने कुरा पनि हामीले देखिरहेका छौँ। निकै बमण्डर मचिएको छ, यहाँ निकै खस्किएको छ। यो देशलाई कसरी उकास्ने भन्दा पनि कसरी भुकास्नेतिर लागिरहेका छन्।